हामीले प्रेरित 2 अध्यायको 42 पदलाई त्यहाँ चाहिँ अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे भन्ने कुराहरू छ। दृढतापूर्वक लागिरहनुको मतलब आज हामी यो सम्बन्धमा आएका छौँ। यहाँनिर चाहिँ एउटा कुरा रहेछ, यहाँनिर जुन चाटको विषय कुराहरू गरिरहेको छ हैन, रोटीको विषय कुराहरू गरिरहेको छ, तर त्यो चाहिँ कसरी खानुपर्ने रहेछ, एउटा खमिर रहेछ, जुन खमिर चाहिँ हामीमा मिसावट हुँदो रहेछ। त्यो मिसावट चाहिँ कसरी आउँदो रहेछ हैन, त्यो खमिरले चाहिँ के के असर गर्दो रहेछ, अनि हामीलाई चाहिँ कस्तो अवस्थामा चाहिँ त्यो खमिरले मिसियो भने चाहिँ हामीलाई टाढा बनाउँदो रहेछ भन्ने कुरा चाहिँ हामी थोरै हेरौँ। किनभने एउटा उदाहरण पनि भन्छु होइन, एउटा जसको नाम पनि नलिउँ होइन, कुनै एउटा व्यक्ति थिए जसले चाहिँ सेवा गर्ने होइन, प्रभुको दासहरू सङ्गति गर्ने लागिराख्ने। अनि उहाँ चाहिँ मानव उहाँको चाहिँ घरेलु कुनै समस्याले गर्दाखेरि अथवा आफ्नो विचार आफ्नो इच्छा राखेर उहाँ चाहिँ आफ्नो धन सम्पत्ति घर जग्गा घर विशेष गरेर बेचेर चाहिँ टाढा जानु पर्यो होइन। टाढा जाँदा चाहिँ त्यो एउटा व्यक्तिले त्यो घरलाई किन्छ, अनि त्यो व्यक्तिले त्यो घर किनेपछि त्यो किन्ने व्यक्तिले चाहिँ घरको सजावटहरू होइन, घरको त्यहाँ बनावटहरू त्यसले त्यो पुरानो घरलाई पनि एकदम मजाले सजाएर होइन एकदम टलक्क भएर टल्काउँछ। अनि त्यो बेच्ने व्यक्तिले चाहिँ त्यो किन्ने व्यक्तिलाई पहिला बेच्दा हुन्छ चाहिँ त्यसले के भन्छ, म तपाईँलाई सबै कुरा दिन्छु तर मलाई चाहिँ यो घरमा एउटा मात्र ठाउँ दिनुहोस् भन्ने भन्दा के ठाउँ कस्तो ठाउँ भन्दा चाहिँ त्यो तल तल फ्ल्याटमा कोठा कोठा भएको सजाएको कोठा, अनि यता भित्तातिर चाहिँ के रहेछ त्यो एउटा घर झ्याल त्यो भनौँ न त खाँबा हुन्छ नि खाँबा, त्यो खाँबामा चाहिँ मलाई एउटा काँटी मात्र ठोक्ने ठाउँ दिनुहोस् न भनेर भन्छ क्या। अनि त्यो किन्ने व्यक्तिले भन्छ ल यति त म दिइहाल्छु नि, तँलाई के फरक पर्छ, अनि यति दिँदा मेरो के जान्छ भनेर भन्छ होइन। अब उसलाई त्यो अधिकार त्यो दिइसक्यो, उसले एउटा काँटी ठोकेर गएछ। अनि 6 महिना वर्ष दिनसम्म डुल्दै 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 आएछ होइन। त्यसले त्यो व्यक्तिले चाहिँ पछि फर्केर आउँदा चाहिँ त्यो घरमा के लिएर आएछ भन्दाखेरि चाहिँ एउटा मासुको पोका के होइन थैली ल्याएर आएर टक्कै झुराइदियो। त्यो एकदम बनाएको घर छ, पाहुनाहरू आउने होटलहरू एकदम राम्रो चल्ने, मानिसहरू एकदमै त्यो घरमा भरिभराउ हुने ठाउँमा त्यो आएर चाहिँ त्यो साइडबाट कुनाबाट चाहिँ के ल्याएछ मासुको त्यो झोला झुन्डाएछ। अनि त्यहाँबाट त्यो गएछ फेरि। अब त्यो गइसकेपछि अब निकै समय भयो होइन। अनि पछि अब त्यो त सिनो मासु त गनाएर कुहिएर गनाएर होइन अब दुर्गन्ध आउनु थाल्यो। अब फाल्नु भने पनि त्यसको अधिकार छैन, उसले ठाउँ दिएको कुराहरू हो होइन, अर्काको ठाउँ त्यो फाल्नु ओगट्नु मिल्दैन। पछि 6 महिनापछि फेरि आएछ अरे, अब यो त मेरै जग्गा हो नि त अनि भनेछ होइन। फेरि आउँदा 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 फेरि अर्को पोका ल्याएर अर्को ठाउँमा राखेछ। ल हेर्नुहोस्, अनि त्यो बेच्यो, बेचेर पनि त्यसले त्यो एउटा काँटीले त्यो काँटी ल्यायो, त्यो काँटीले गर्दा त्यो आफ्नो त्यो ऊ बनाएको कारणले गर्दाखेरि त्यो किन्ने मान्छेको त्यत्रो खर्च गरेको, त्यत्रो मेहनत गरेको होइन, सजाएको घरलाई एकदम चिटिक्क बनाएर टल्काएको घरमा चाहिँ अब त्यहाँनिर त्यो दुर्गन्धले गर्दा चाहिँ त्यहाँनिर असर हुँदै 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 आयो। 6 महिनापछि फेरि फेरि डुल्दै आउँछ, फेरि अर्को राख्छ, फेरि त्यसै गर्छ त्यसै गर्छ। अनि त्यहाँ हैरान बनाइसकेपछि डुङडुङ्गी त्यहाँ अब बस्नु त्यहाँनिर सुँघ्नु सक्नु छैन, त्यहाँ फाल्नु पनि त्यसलाई अधिकार छैन। अनि उसले अब मैले त मागेकै कुरा हो भनेर उसले चाहिँ त्यो अधिकार उसले आफ्नो अधिकार प्रयोग गरेको छ। यो कारणले गर्दाखेरि अब त्यो त्यत्रो घर सम्पत्ति बनाएको मान्छे, किनेको मान्छे होइन, अनि त्यसले सित्तैमा त्यो घर चाहिँ रित्तो बनाएर छोडेर जानु पऱ्यो क्या। अनि त्यो व्यक्ति गयो छोडिदिएर, त्यसलाई बेच्नु पनि परेन किन्नु पनि परेन त्यो भन्दा। अनि पछिबाट आएर चाहिँ सातचोटिसम्म चाहिँ त्यसले सातचोटि त्यसै काम गरेछ। त्यसो गर्दा चाहिँ अब भन्नुहोस् त कतै हाम्रो तपाईँ र हाम्रो जीवन पनि आज त्यो किनेर होइन बेचेर बाहिर गएर अनि त्यो फर्केर आउँदा चाहिँ तपाईँ र हाम्रो जीवन पनि त्यो सातचोटि सातचोटि हामी जब चुक्छौँ भुल्छौँ गिर्दै जाँदा जाँदा तपाईँ र हाम्रो जीवन पनि त्यो एउटा सिनो कुहिएको जस्तो जीवन चाहिँ तपाईँ हाम्रो जीवनमा पनि लागु हुनसक्छ होइन। यस कारण यहाँनिर लुकाको पुस्तकमा लेखेकै कुराहरू हो। आउनुहोस् त।
लुकाको पुस्तक 10 अध्याय, 10 अध्यायको छिटो छिटो पढौँ है त। यो 10 अध्यायको यहाँनिर सरी है, 11 अध्यायको 24 देखि 24 25 26 पढिदिनुहोस् त।
अशुद्ध आत्मा मानिसबाट निस्केपछि
अशुद्ध आत्मा मान्छेबाट निस्केपछि
त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरूतिर हिँड्छ र केही नपाउँदा त्यसले भन्छ, म आफ्नै घरमा फर्कनेछु जहाँबाट म निस्केर आएँ।
हजुर हिँड्छ, हजुर म आफ्नै घरमा फर्कनेछु, म जहाँबाट म निस्केर आएँ
अनि जब त्यो आउँछ तब त्यसले त्यो बढारिएको र सजाइएको भेटाउँछ।
आउँछ, सजाइएको भेटाउँछ,
तब त्यो जान्छ र आफूभन्दा बढी अरू दुष्ट अरू सातवटा आत्मा साथमा ल्याउँछ अनि ती भित्र पसेर त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा खराब हुनेछ।
हजुर ल्याउँछ, गर्छन्, हजुर हजुर। यहाँनिर कुरा चाहिँ क्लियर गरेँ मैले तपाईँलाई त्यो उदाहरण बुझाउन नसके तापनि यो कुरा पढ्दा चाहिँ हामीले बुझिसक्यौँ होइन। यो कारणले गर्दा हामी आज यो रोटीको सम्बन्धमा, मेजको सम्बन्धमा आएका छौँ होइन। आज हामी सङ्गतिमा निरन्तरता आइरहेका छौँ। अनि यो रोटी र मेज टेबललाई हामीले कहिलेकाहीँ चाहिँ हाम्रो व्यवहार मिल्दैन, कहिले बोली वचन मिल्दैन, कहिले कामहरू मिल्दैन होइन। अनि मिलाउने कोसिस गर्दा गर्दै पनि शत्रुले चाहिँ हामीलाई के गर्छ, त्यो हात माथि खडा गर्नदेखि चाहिँ तपाईँ हामीलाई चाहिँ त्यो माथि होइन तल तलै झार भन्न लाउँछ। यो कारणले गर्दाखेरि आज यो खमिर भन्ने कुरो चाहिँ यस्तो चिज रहेछ होइन। तर हामी चाहिँ यहाँनिर यो पहिलो कोरिन्थी 5 अध्यायको 8 पद पढिदिनुहोस् त फेरि त्यहाँनिर।
यसकारण लौ हामी पुरानो खमिरले होइन,
यसकारण लौ हामी पुरानो खमिरले होइन,
न त द्वेष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताको अखमिरे रोटीले यो चाड मनाऊ।
न त द्वेष, हजुर हजुर। आज सत्यताले यो अख्मिरे रोटीको चाड मनाउनु चाहिँ तपाईँ हामीले अब के गर्नुपर्ने हो त होइन? हामीले त प्रभु येशू मसीहले दिनुभएको हक र अधिकार होइन, यदि हामी यो चल्दा चल्दै हिँड्दा हिँड्दै पनि हामी चुक्छौँ भने, भुल्छौँ भने तपाईँ र हामीलाई यो पुरानो नियममा चाहिँ के भन्छ भने परमेश्वरले चाहिँ सबैलाई के गर्थ्यो, जब इजरायलीहरूले मिश्र देशबाट फर्केर आइसकेपछि मोआबीहरूसँग होइन त्यहाँनिर प्रेम गर्थे होइन, अथवा त्यहाँ व्यभिचार गर्थे, अथवा त्यहाँ एकअर्काकोसँग विवाह गर्थे, मूर्तिहरू पूजा गर्न जान्थे। अनि त्यो मोआबीहरूको जुन सिस्टम छ, तरिकाहरू छ, त्यो योजनाहरू चाहिँ चल्दै जाँदा चाहिँ त्यो समयमा के थियो, परमेश्वरको क्रोध इजरायलीहरूमाथि आइपर्थ्यो प्रियहरू। अनि त्यहाँदेखि त्यो क्रोध आइपर्दा चाहिँ यहाँनिर आउनुहोस् त, यो गन्तीको पुस्तक होइन, त्यहाँ थुप्रै मान्छेहरू मरेको छ होइन। गन्तीको पुस्तक 24 अध्याय 25 अध्यायमा आउनुहोस्, 25 अध्यायको 6 अनि 7 पद पढिदिनुहोस् त।
अनि हेर, एकजना इस्राएली मानिस
एकजना इजरायली मानिस, हजुर
आए अनि मोशाकै आँखाको सामु र भेट हुने पालको ढोकामा रोइरहेका इस्राएलीहरूको सम्पूर्ण समुदायको आँखाकै सामु एउटी मिद्यानी स्त्रीलाई भित्र आफ्ना दाजुभाइहरूकहाँ ल्याए।
हजुर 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 ल्याए, अनि
अनि जब पुजारीहरूका छोरा एलाजारका छोरा पिनासले त्यो देखे, तब तिनी समुदायको बीचबाट उठे र तिनले आफ्नो हातमा एउटा भाला लिए र तिनी इस्राएली मानिसहरूको पछि पछि त्यस पालभित्र गए।
हजुर हजुर देखे, उठे, लिए, अनि पढ्दै जानुहोस्। त्यो इजरायलीहरूको मानिसको पछि पछि त्यो कसले गरेको छ त्यो गल्ती होइन, त्यो गल्ती हेर्दै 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 पछि गए, अनि पढ्दै जानुहोस् त।
अनि ती दुवैलाई अर्थात् ती इस्राएली मानिसहरूलाई त्यस स्त्रीलाई त्यसको पेटमा वारपार हुने गरी घोचे।
हजुर हजुर
तब त्यो महामारी इस्राएलीहरूबाट बन्द भयो।
बन्द भयो।
अनि त्यस महामारीद्वारा
यति नै है एकछिन। त्यहाँनिर त्यो क्रोध चाहिँ त्यो दुईजना व्यक्तिले गरेको कारणले गर्दाखेरि होइन, जबसम्म चाहिँ त्यो पत्ता लाग्दैन, जबसम्म त्यो व्यक्तिहरूलाई जसले त्यस्तो कामहरू गरेको छ, जस्ता त्यो भुल गरेको त्यो गल्ती गरेको छ, त्यो व्यक्तिले जबसम्म मारिँदैन तबसम्म चाहिँ के हुन्छ, परमेश्वरको क्रोध चाहिँ अरू इजरायलीहरूमाथि, अरू विश्वासीहरूमाथि चाहिँ आइपरिरहेको छ। मान्छेहरू त दनादन मर्दै गएको छ, मर्दै गएको छ, कसले चाहिँ यस्तो काम गर्यो भन्दा हेर्दै जाँदा हेर्दा जबसम्म त्यो व्यक्ति त्यो पालभित्र होइन, त्यो ढोकाभित्रै मात्रै त्यहाँनिर त्यो लस्करिँदै आइरहेको त्यहाँनिर जब भेटेपछि जबसम्म त्यो केटा र केटीलाई होइन अथवा त्यो छोराछोरीलाई त्यो दुईजनालाई व्यक्तिलाई चाहिँ जब भुँडीमा आएर होइन वार र पार भालाले जबसम्म छेद पारेन, मारेन, त्यसको प्राण लिएन, तबसम्म चाहिँ के हो, त्यो प्राण लिइसकेपछि चाहिँ त्यो परमेश्वरको क्रोध चाहिँ थामिएको कुराहरू छ होइन। अनि त्यहाँ चाहिँ त्यो त्यति छोटो समयमा कतिजना मान्छेहरू मरेछन्, 9 पद पढिदिनुहोस् त।
महामारीद्वारा मरेकाहरूको सङ्ख्या 24,000 थियो।
24,000जना मान्छेहरू त्यो क्रोधको कारणले चाहिँ मरिसकेको थियो होइन। यहाँनिर आज हामीलाई पनि यो के थियो भने चाहिँ हामी परमेश्वरको वचनलाई आज्ञा पालन गर्दा गर्दै पनि हामी चुकेका छौँ भने होइन, हामीले भुलेका छौँ भने आज हामी मत्ती 7 अध्यायको हामीलाई थाहा नै छ, 24-25 अध्याय होइन, हे प्रभु हे प्रभु भन्ने कुराहरू छ त्यहाँ। हो, त्यो विषयलाई मात्र नलिएर तपाईँहरू हामीलाई पनि यो प्रभु येशू मसीहको वचनलाई आज्ञा पालन गरेनौँ भने, यो मेच टेबललाई तपाईँहरू हामीले हल्का ठानेर हामी पछि हटेका छौँ भने आज त हामी विश्वासी हौँ। विश्वासीलाई पनि आज हामीलाई के भन्नुहुन्छ, तिमीलाई पनि म त्यो अन्य जातिहरूमा होइन अविश्वासीहरूसँग चाहिँ म के गर्छु, तुलना गर्छु भन्ने भन्नुभएको छ क्या होइन। अनि हामीले यो के भन्छ 2 कोरिन्थी 6 अध्यायको 14 पद त हामीलाई थाहा नै छ होइन, हामीले पढिरहेकै कुराहरू हो 14, 15, 16 पद। यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ यो आउनुहोस् त लुका 12 अध्यायको 46 पद। यहाँनिर चाहिँ तपाईँ र हाम्रो हिस्सा पनि कहिले विश्वासबाट अविश्वासतिर चाहिँ के गर्नु, के हुनुहुन्छ अरे, यहाँनिर आउनुहोस् त लुकाको पुस्तक 14 अध्याय।
त्यस दासका मालिक त्यो दिन आउनेछन्
त्यस दासका मालिक त्यो दिन आउनेछन्,
जुन दिन त्यसले उनको बाटो हेरेकै हुँदैन,
त्यो बाटो चाहिँ हेरेकै हुँदैन, सोचेकै हुँदैन, कल्पना गरेकै हुँदैन।
र त्यो समय जुन समयको विषयमा त्यसलाई थाहै हुँदैन,
हजुर, त्यो विषयमा चाहिँ थाहै हुँदैन।
अनि त्यसलाई काटेर दुई टुक्रा पार्नेछन् र त्यसको भाग अविश्वासीहरूसित ठहराउनेछन्।
हजुर, दुई टुक्रा पार्नेछन्। हजुर, है, त्यसकारण त्यसको भाग अरे होइन, हामी विश्वासीहरूको भाग होइन। आज हामीले त्यो वास्ता गरेनौँ भने होइन, मतलब हामीले त्यो चासो राखेनौँ भने आज त्यो भाग चाहिँ तपाईँ हामी चाहिँ अन्य जातिमा फर्केर जान्छ अरे। अन्त के फाइदा भयो भन्नुहोस् न? हामीले विश्वासमा सङ्गतिमा लागिराख्दा राख्दा राख्दा चुक्दै चुक्दै गयौँ भने होइन, अन्तिममा इनाम पाउने ठाउँमा त अब जस्तो अन्य जातिहरू गरिरहेको थियो त्यही दशामाथि फर्काइदियो भने फाइदा के भयो होइन? अनि अलि तलतिर पढिदिनुहोस् त।
47।
हजुर,
अनि जुन दासलाई आफ्नो मालिकको इच्छा थाहा थियो तर आफूलाई तयार पारेन, न त उनको इच्छा अनुसार नै गर्यो, त्यसले धेरै कोर्रा खानेछ।
थाहा त थियो, तयार पारेन। हजुर, धेरै कुराकानी छ।
तर जसले जानेको थिएन र कोर्रा खाने लायकका कामहरू गर्यो, त्यसले थोरै कोर्रा खानेछ।
हजुर, जसले जानेको थिएन गर्यो। हजुर,
किनभने हरेक जसलाई धेरै दिएको छ त्यसबाट धेरै लिनेछ, र जसलाई धेरै सुम्पिएको छ त्यसबाट तिनीहरूले बढ्ता माग्नेछन्।
हजुर, हजुर, भनेर भन्छन्। यसकारण हामीहरू सङ्गति गर्दा गर्दै होइन हामी कहिलेकाहीँ चाहिँ हल्का रूप छान्छौँ कि हामीले मिलाइहाल्नुपर्छ, मिल्ने कुराहरू त मिलाउन सक्नु पऱ्यो नि त होइन। यसपालि भएन होइन, अहिले मैले प्रभुको मेचबाट रोटीबाट मैले सहभागी बन्न सकिनँ, ठिक छ, हामीले प्रस्ताव गर्नु पऱ्यो नि त होइन, प्रस्ताव गर्नु पऱ्यो। अनि यहाँनिर आउनुहोस् त, यो प्रस्ताव चाहिँ पिलातसले पनि प्रस्ताव गरेको कुराहरू छ होइन। त्यो किनभने प्रभु येशू मसीहको रगतदेखि चाहिँ म निर्दोष छु है, म चाहिँ यो निर्दोष मान्छेको हात रगतबाट चाहिँ छुट्दछु भनेर तिनीहरूको हात पनि धोए, अनि त्यो सबै कुरा तिमीहरू नै गर भनेर उनीहरूलाई जिम्मा दिए होइन। यो 13 अध्यायको 1 पद पढिदिनुहोस् त। यो हजुर, प्रस्ताव गर्नुपर्छ।
अनि पश्चाताप गर्नुपर्छ। अनि त्यही बेला कतिजना त्यहाँ उपस्थित थिए जसले उहाँलाई ती गालिलीहरूको विषयमा बताए, जसको रगत पिलातसले तिनीहरूकै बलिहरूसँग मिसाइदिएका थिए।
हजुर, कति बेला कतिजना त्यहाँ उपस्थित थिए? हजुर, बताए। हजुर, मिसाइदिएका थिए होइन। हामी अब यति पढौँ है सर्टहरूलाई। अनि यति अब त्यो पिलातसले पनि हात धोएर तिनीहरूकै बलिहरूसँग चाहिँ के हो, म चाहिँ निर्दोष छु है, यो रगत बगाउनेबाट चाहिँ म चाहिँ दोषी हुँदैन भनेर चाहिँ उनले चाहिँ हात धोएर मिसाइदिएको थियो। आज त्यो पिलातसले पनि त त्यो आफूले त्यो अनुभव गर्यो कि यो मान्छेमा मैले दोषी पाउन सकेन, अब यसलाई मैले अन्याय गर्नु हुँदैन। तर योभन्दा अगाडि चाहिँ आज हाम्रो घरमै परिवारमै होइन त्यो पिलातसलाई प्रयोग गरेको कुराहरू होइन है प्रियहरू। आज तपाईँको घर हाम्रो परिवार फ्यामिलीमा पनि प्रभु बात गर्नुहुन्छ कि होइन। अनि यो पिलातस आज उनको श्रीमतीसँग प्रभुका दूत राति बात गरेको कारणले गर्दाखेरि हैन आज मैले धेरै दुःख पाउनु परेको छ, यो धेरै पीडाहरू देख्नु परेको छ, हजुर यस्तो कुरा चाहिँ तपाईँले नगरिदिनुहोस् है भन्दाखेरि चाहिँ उनको श्रीमती हैन, श्रीमती अहिले संसारमा चलेको नाम चाहिँ के भन्छ, श्रीमतीलाई के भन्छन्, गृहमन्त्री भनेर दर्जा दिएको हुन्छन् होइन धेरैले होइन। त्यो मलाई राम्रो पनि लाग्छ सुन्दाखेरि होइन, कसरी लेखेर पनि हालेको हुन्छन् कि। अनि त्यहाँनिर त्यो गृहमन्त्री दर्जा दिएको हुन्छ आफ्नो श्रीमतीलाई। अनि त्यो कारणले गर्दा चाहिँ उनले चाहिँ के भन्छ, आज यस्तो अवस्थाबाट चाहिँ हामी चाहिँ बस्नुपर्छ है भनेर चाहिँ त्यो सल्लाह दिँदा चाहिँ हामीले कति कुराहरू मान्नुपर्छ होइन। यो कारणले गर्दाखेरि आज परिवारमा पनि हामी के हुनुपर्छ, लोग्ने अनि श्रीमान श्रीमती पनि के हुनुपर्छ, एकतामा हुनुपर्ने छ भन्ने कुरा चाहिँ यहाँनिर छ हो। यो कारणले गर्दाखेरि जब योसु पनि लडाइँ गर्दा जाँदा हुँदै अथवा त्यो परमेश्वरको साथसाथमा हुँदाखेरि चाहिँ योसुले एउटा दुईवटा कुरा हेरौँ है। योसुलाई के भन्नुभएको थियो, परमेश्वरले के भन्नुभएको थियो भने म तिम्रो साथमा छु, म तिम्रो साथमा निश्चय नै छु होइन, 100% म तिम्रै साथमा छु भनेर चाहिँ परमेश्वरले चाहिँ के भन्नुभयो भनेको कुराहरू बताएको कुराहरू छ। यहाँ आउनुहोस् त योसु 1 अध्यायको 9 पद है।
के मैले तिमीलाई आज्ञा गरेको छुइनँ र?
के मैले तिमीलाई आज्ञा गरेको छैन र?
बलियो हौ र साहसी हौ, नडर र निराश नहौ, किनकि तिमी जहीँ गए पनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
बलियो हौ, साहसी हो, नडराऊ, निराश नहो, हजुर, जहीँ गए पनि हजुर हजुर है, परमप्रभु चाहिँ तपाईँ हाम्रो जहाँ गए तापनि हाम्रो साथमा हुनुहुन्छ। त्यो योसुको साथमा परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो अर्को एउटा शब्द हेरौँ, निश्चय म तिम्रो साथमा छु भन्ने कुरा यहाँ प्रस्थान 3 अध्यायको आउनुहोस् त, निश्चय म तिम्रै साथमा छु होइन भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। प्रस्थान 3 अध्यायको 23 पदमा, 3 अध्यायको 23 होइन 12, यहाँनिर हेर्नुहोस् त, 12 पद, 12 पद हजुर।
हजुर, अनि उहाँले भन्नुभयो, निश्चय नै म तिम्रो साथमा हुनेछु अनि मैले नै तिमीलाई पठाएको हुँ भन्ने कुराको चिन्ह यो हुनेछ, जब तिमीले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउँछौ तब तिमीहरूले यही पर्वतमाथि परमेश्वरको सेवा गर्नेछौ।
उहाँले भन्नुभयो, हजुर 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 हजुर, यो हुनेछ, हजुर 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 है। आज निश्चय नै परमेश्वर उनको साथमा हुनुहुन्छ। यसकारण हामीले यो एफिसी 5 अध्यायको पुस्तकमा हामीले 1 2 3 समय नभएको कारण नहेरौँ। 1 2 3 4 पदमा चाहिँ त्यहाँनिर चाहिँ आज हाम्रो जीवनमा चाहिँ त्यो के भन्छ खमिर भन्ने चिज चाहिँ, खमिर भन्ने चिज चाहिँ यो कुरा चाहिँ हामीले 3 पद 4 पद हामीले चाहिँ के भन्छ एफिसी 5 अध्यायको 3 पद 4 पद होइन 5 पद 6 पदमा चाहिँ त्यहाँ हामीले हेऱ्यौँ भने पाउँछौँ। तर त्यहाँनिर हामी नजाउँ, किनभने हामीले आफूले आफूलाई जाँचौँ होइन, हामीले आफूले आफूलाई निहालेर हेरौँ, यो आफूले आफूलाई प्रमाण गरौँ, अनि हामी चाहिँ आफूले आफूलाई जाँचौँ है।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।